चाहिँ हामी ग्रेड 11 को अप्टिक्सको एउटा सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर ल्याटरल सिफ्टको बारेमा डिस्कस गर्नेछौँ। आजको भिडियोमा चाहिँ हामी यसको डेरिभेसन र यसको छोटो छोटो एक्सप्लेनेसन गर्छौँ। ल, हामी यसलाई कसरी बुझ्ने भन्दा ल्याटरल सिफ्ट भनेको के हो भने एउटा हामी एउटा डायग्रामबाट बुझ्छौँ। ल, सुरुमा एउटा प्लेन एउटा ग्लास स्ल्याब लियौँ होइन, एउटा ग्लास लिएर भाग्यो। यो एउटा हाम्रो ग्लास स्ल्याब हो र यहाँबाट एउटा लाइट इन्सिडेन्ट भयो होइन त। यो लाइट इन्सिडेन्ट भएपछि अलिकति एङ्गलले बेन्ड हुन्छ, बेन्ड भएर यसरी फेरि जान्छ र यहाँबाट फेरि हुँदाखेरि अलिकति बेन्ड भएर यस्तो भएर जान्छ। यो चाहिँ हामीले law of reflection of light पनि हामीलाई थाहा छँदैछ होइन। हामीले एउटा यसरी नर्मल ड्र गरिदिउँ, यहाँ पनि एउटा नर्मल ड्र गरिदिउँ। ल, हामी यसलाई चाहिँ ओ भनेर नाम दिउँ होइन त। यहाँबाट भनेको एङ्गल आईले इन्सिडेन्ट भयो यो रे, यो पुरै यो आई हो होइन त। अब यसलाई हामीले यसरी यता हामीले प्रोड्युस गरौँ अनि यसलाई पनि हामीले प्रोड्युस गरौँ है त। यसलाई हामीले प्रोड्युस गर्दा के पायौँ भने यसलाई सिधा प्रोड्युस गरौँ है त, हामी यसलाई प्रोड्युस गरिदिउँ है त। यो रेलाई हामीले प्रोड्युस गरेको, यता पनि यो इमर्जेन्ट रे हो नि त। इमर्जेन्ट रेलाई पनि हामीले यसरी प्रोड्युस गऱ्यौँ भने यो दुईटाको पर्पेन्डिकुलर डिस्टेन्सलाई चाहिँ हामीले ल्याटरल सिफ्ट भन्छौँ। यो दुईटाको पर्पेन्डिकुलर डिस्टेन्सलाई चाहिँ हामीले के भन्छौँ अरे ल्याटरल सिफ्ट होइन त। यो पोइन्टलाई ए मानिदिउँ, यो पोइन्टलाई बी मानिदिउँ। यो एङ्गल आईले इन्सिडेन्ट भएको छ, यो एङ्गल आरले रिफ्लेक्ट भयो। यो आई हो भने यता आर गयो भनेपछि यो भनेको चाहिँ कति अरे I minus are भयो कि भएन? भयो, सजिलै छ। यो ग्लास स्ल्याबको थिकनेस हामीले टी मानिदिउँ, टी भनेको यो ग्लास स्ल्याबको थिकनेस भयो। यहाँ हामीले एउटा एन भन्ने पोइन्ट राखिदिउँ होइन त। यो लाइट यहाँबाट रिफ्लेक्ट भएपछि यसरी गयो, यसरी गएपछि यसले यहाँ एङ्गल आर बनाएर रिफ्लेक्ट भयो अनि यहाँ भनेको एङ्गल ईले इमर्जेन्ट भयो होइन त। एङ्गल ईले इमर्जेन्ट भयो, यसलाई बी मानिदिउँ। यो बिडी भनेको चाहिँ के हो भने ल्याटरल सिफ्ट। यसलाई इन्सिडेन्ट रेलाई प्रड्युस गरेर र इमर्जेन्ट रेको र इन्सिडेन्ट रेको प्रड्युस भएको रेको पर्पेन्डिकुलर डिस्टेन्सलाई चाहिँ हामीले सजिलै सहज रूपमा भन्दा यसलाई चाहिँ हामीले ल्याटरल सिफ्ट भन्छौँ है त। ल, आज हामी यसको डेरिभेसनतिर लागौँ। हामीले के गरेको छ भने ओएलाई चाहिँ हामीले प्रड्युस गरेको छ होइन त। ओएलाई चाहिँ हामीले प्रड्युस गऱ्यौँ अनि हामीले बिडी पर्पेन्डिकुलर तान्यौँ होइन त। यो पर्पेन्डिकुलर डिस्टेन्स बिडी भनेको चाहिँ lateral shift. The perpendicular BD is called के भन्न सकियो भने यसलाई चाहिँ हामीले ल्याटरल सिफ्ट भन्न सकियो यसलाई चाहिँ होइन त। ल्याटरल सिफ्ट भयो यो। अब हामीले फ्रम फिगर हेरौँ है त। हामीले फ्रम फिगर हामीले के बुझ्छौँ भनेदेखि from figure sine of angle of I minus R भनेको चाहिँ साइन थिटाको फर्मुला के थियो? पर्पेन्डिकुलर बाई हाइपोटेनस होइन त। यति ट्रेङ्गलमा हेर्नुहुन्छ भने साइन I minus आरको भ्यालु कति हुन्छ? पर्पेन्डिकुलर बाई हाइपोटेनस गर्नुहुन्छ भने बिडी बाई एबी हुन्छ हो। अब बिडी भनेको चाहिँ के भयो भने BD is equals to AB times sine of I minus R, यति भयो। इक्वेसन 1 मानिदिउँ होइन त। इन ट्रेङ्गल एएनबीमा हेर्नुहुन्छ भने एएनबी यतिमा हेर्नुहुन्छ भने कस अफ are भनेको चाहिँ कति हुन्छ भने बेस बाई हाइपोटेनस भनेको चाहिँ एएन बाई एबी हुन्छ यो। अब एबी भनेको चाहिँ कति भयो भने AB is equals to AN by cos R, AN divide by cos R होइन त। यसलाई इक्वेसन नम्बर 2 मानिदिउँ। अब यो एबीको भ्यालु चाहिँ हामीले यहाँ लगेर राखिदिउँ भने चाहिँ एबीको भ्यालु चाहिँ लगेर यहाँ राखिदिने, putting the value of AB in equation 1 होइन त। BD is equals to AB sine I minus R चाहिँ इक्वेसन नम्बर 1 हो। अब यो एबीको भ्यालु लगेर यहाँ राखिदिन्छौँ भने हामीले के पाउँछौँ भने AN divide by cos R into sine I minus R, I minus R होइन त। एएन भनेको चाहिँ हाम्रो के हो? थिकनेस टी हो नि। एएन भनेको यो ग्लास स्ल्याबको थिकनेस हो कि होइन? Thickness T. त्यही भएर हामीले एएनको ठाउँमा चाहिँ हामीले टी लेख्न सकियो। त्यही भएर T Into sine I minus R by cos R गर्ने हो भने चाहिँ यो भनेको चाहिँ बिडी। बिडी भनेको चाहिँ के हो? Lateral shift. Lateral सिफ्टको एक्सप्रेसन के आयो भने BD is equals to T times sine I minus R divide by cos R। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, अप्टिक्सबाट प्रायः एक्जाममा सोधिरहेको हुन्छ ग्रेड 11 फिजिक्सको। ल, अब आजको लागि यति नै थियो। हामी ल अब यसको अलिकति जान्दाखेरि के भयो भने जब एङ्गल अफ इन्सिडेन्स आईको भ्यालु 90 डिग्री थियो भने, होइन त, के गर्नु भने यो चाहिँ अलिकति एमसिक्यूतिर सोधिदिन्छ, यो आइओई इन्ट्रान्सतिर सोधिदिन्छ। When angle of इन्सिडेन्सको भ्यालु चाहिँ 90 डिग्री थियो भने चाहिँ के हुन्छ भने BD is equals to T sine 90 minus R divided by cos R हुन्छ, होइन? BD is equals to T sine 90 minus theta भनेको के हो? कस थिटा हो कि होइन? हो। त्यही भएर हामीले कस थिटाको ठाउँमा आर लेखिदिउँ। Cos R by cos R लेख्ने हो भने चाहिँ कस आर कस आर गयो। त्यही भएर BD is equals to T। Job angle of incidence 90 degree हुन्छ नि, ल्याटरल सिफ्ट चाहिँ यो ग्लास स्ल्याबको थिकनेससँग बराबर हुँदो रहेछ। हामीले यहाँबाट थाहा पायौँ, टी भनेको ग्लास स्ल्याबको थिकनेस छ, एएन भनेको टी भइहाल्यो। जब angle of incidence 90 degree छ, त्यति बेला चाहिँ ग्लास स्ल्याबको थिकनेस र ल्याटरल सिफ्ट चाहिँ बराबर हुँदो रहेछ। यो कुरा चाहिँ कहिलेकाहीँ एमसिक्यूतिर सोधिदिन्छ, त्यति कुरा चाहिँ जानिराखौँ। ल, अब हामी अर्को भिडियोमा चाहिँ हिट एन्ड थर्मोडाइनामिक्सको एकदमै important chapter, important topic, relation between alpha, beta and gamma चाहिँ हामीले सहज रूपमा डिराइभ गर्छौँ है त। ल, लाइक कमेन्ट गरौँ, सबै गरौँ, ड्याङडुङ हानिदिउँ।